भरि मकै लडेर बाटो हिँड्ने पनि भएन छ। अब हुन त बाबु पनि एक्लै छ, कतातिर चाहिँ भ्याओस्, घरतिर पनि खाना पकाएर भान्जालाई स्कुल पठाउनुपर्छ आफैले, त्यही भएर भ्याएन होला। ल यो बाटोको चाहिँ अब आफै भए पनि यसो पल्टाउनु पऱ्यो। बरु त्यो पल्लो गइरहेको पनि सबै मकै लडेको होला। अब मेरो पनि तलतिर जाने कामै छ, त्यहाँ बसेर बाबुलाई त्यो तल गइरहेको चाहिँ पहिले मकै उठाइहालेँ, अरू काम छोडेर भए पनि भन्नु पऱ्यो। अब तलतिर जाने कामै छ, तिनीहरू बाबुकै पनि हुँदै पसेर जानु पऱ्यो। यो बाटो पनि सबै हिलै हिलो भएर राति ठुलै पानी परेर। बाबु, ए बाबु।
हजुर काजी साहब।
बाबु त यता पो बढार्दै रहेछ, माथि मकै ढलेको रहेछ। मैले यतापट्टिको चाहिँ उठाएँ, त्यो पर गहिरो बारीको चाहिँ उठाइहालेँ। त्यो मूल बाटो पनि हो, त्यहाँबाट अलिक धेरै मान्छेहरू पनि हिँड्छन्, फेरि त्यो अलिक गाह्रो पनि हुन्छ हिँड्नेलाई, त्यही भएर त्यहाँको चाहिँ उठाइहाल, मै उठाइदिन्थेँ। अब मेरो सानो काम परेर म तलतिर हिँडेको।
अब आउने जाने बाटोको चाहिँ मकै आज राति हावाले मकै पनि ढालेछ। अब बा हिँड्ने बाटोको चाहिँ उठाउँ भनेर अब हिँड्न लागिरहेको थिएँ, हजुरले पनि यही भन्नुभयो।
त बाबु त्यति मकै चाहिँ उठाइहाल्न, अनि त्यसपछि बाँकी अरू काम गर्नु। म पनि त्यहाँ तलसम्म काम परेर हिँडेको थिएँ मैले, त्यहाँबाट धेरै मान्छेहरू पनि हिँड्छन्, फेरि बाटो आवाजावाज गर्नलाई अलिक गाह्रो पर्छ।
मकै पनि उठाइसकियो। अब भान्जा बाबु पनि अब आउने बेला हुन लाग्यो, खाजा पनि बनाएको त छुइनँ, अब गएर बनाइदिनु पर्यो।